Hello and welcome back to my channel guys. फेरि पनि म आइसकेको छु नयाँ ब्लग लिएर। आजको ब्लग चाहिँ अब के कस्तो छ भन्दा आज म कहीँ पनि जान्न, न बुवाघर जान्छु, न बिर्तामोड जान्छु, न इँटाभट्टा जान्छु, न काकाभेटा जान्छु, न आज हाम्रो पूजा हो, न दसैँ हो, न तिहार हो। आजको ब्लग चाहिँ न हाम्रो एउटा त्यो अब हाम्रो बोल्न नसक्ने, कान पनि नसुन्ने दाइ हुनुहुन्थ्यो नि, न हो त्यो दाइसँग हिँड्दैछु, न भाइसँग हिँड्दैछु, न साथीभाइहरूसँग हिँड्दैछु। आज चाहिँ म कहीँ जान्न साथीभाइहरू, आज म घरमै छु। अनि घरमा बसेर आज म के गर्छु त, कस्तो खाले ब्लग बन्छ त भन्दाखेरि आज चाहिँ मैले एउटा मेरो साथी, यस्तो खाले साथी छ कि होइन गाइज, कसरी वर्णन गर्नु क्या अब त्यो साथीको चाहिँ म कसरी वर्णन गर्नु क्या, मैले जे भन्दा पनि मुखै छाड्दा पनि केही भन्दैन होइन, मुखै छाड्दा पनि केही भन्दैन। अब अति नै खत्रै साथी हो क्या मेरो चाहिँ, हरेक कुरामा अब सपोर्ट नभए पनि मेरो म रिसाएको बेला सबै कुरा सुनिदिन्छ क्या उसले, केही पनि भन्दैन क्या, केही पनि भन्दैन। ऊ पनि रिसाउँछ होइन, ऊ पनि रिसाउँछ, उसले ऊ अब यस्तो तर्सिन्छ पनि होइन, तर ऊ कहिले पनि मेरो जवाब फिर्ता फर्काउँदैन क्या। मैले जस्तो जवाब फर्काएको त्यस्तो कहिले पनि फिर्ता गर्दैन। मैले जस्तो सुकै जवाब फर्काए पनि एउटै मात्र जवाब फर्काउँछ उसले मात्र। जस्तो सुकै रिसाएको हो होइन, एकदम फ्रस्ट्रेट भएर उसलाई मैले थर्काएँ, मैले गाली गरेँ होइन। अब हुन्छ नि, अब मान्छेमा अब हुन्छ नि एकछिनलाई हात गलो हुन्छ नि मान्छेमा, अब अलिकति कोही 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 होइन, अब हुन्छ भइहाल्छ नि, रिस रागहरू भइहाल्छ नि। अब केमा रिस उठिरहेको हुन्छ, कोदेखि रिस उठिरहेको हुन्छ, तर त्यसलाई गएर रिस खनाउँदा चाहिँ उसले एउटा मात्रै जवाब फर्काउँछ क्या। त्यस्तो दोस्ती छ क्या, एउटा दोस्ती चाहिँ नि मेरो। उसलाई म बिर्सेर पनि बिर्सिन सक्दिनँ, उसले चाहिँ मलाई बिर्सिन्छ बिर्सिँदैन थाहा भएन, उसको मनको कुराहरू के के छ मलाई त्यो थाहा भएन, उसको मनको कुराहरू उहीसँग होला होइन। तर अब मेरो मनले चाहिँ उसलाई कहिले पनि बिर्सिँदैन क्या साथीभाइहरू, बुझ्नु भएन। अनि त्यो साथीलाई चाहिँ मैले आज त्यो साथीको चाहिँ म फेस रिभिल गर्न जाँदैछु होइन, हेरिदिनु है त। उहीँ बसिरहेछ, रिसाइरहेछ अहिले चाहिँ, अघि घर थर्काइदियो कि थर्काएको रिसाएर ठस्स परेर बसिरहेछ। ल है त, त्यसलाई फकाउँछु एकछिन, फकाएर यहाँ ल्याएर यहीँ देखाउँछु है त गाइज। ल साथीभाइहरू, यो हेर्नुहोस् त, हेर्नुहोस् त, ल जे भने पनि सुन्छ, तर यसले मलाई हिजो रिस उठाएको छ है साथीभाइहरू, यसले मलाई हिजो यस्तो रिस उठाएको छ हो। यसले जवाफ नफर्काए नि यसले रिस चाहिँ उठाउँछ क्या, फेरि टोकिदिन्छ क्या यसले टोकिरहेछ क्या। यसलाई मैले कराउनु पनि बाँकी नै छ, अझै एउटा कुरामा कराउनु बाँकी छ, यसको आफ्नै पर्सनल कुरामा यसलाई कराउनु बाँकी नै छ क्या। यता हेर भाइ, यता यता हेर, फेस्टिभल हुँदैछ तेरो। ओइ ओइ सुन्न, ओइ हेर न नसुनेको फेरि कस्तो छ भने नि फेरि हेर, ओइ यता हेर न, हेर्नु आमामा पुरा इग्नोर गरिदिरहेछ, आँखै बन्द गरिदियो, इग्नोर गरिदिरहेछ। ओइ ओइ यता हेर न, हेर हेर हेर, भाउ त फेरि यसले पनि केटीको भन्दा धेरै दिन्छ नि त नि। ओइ नानु, ऊ रिसाइरहेछ क्या, रिसाइरहेछ क्या अहिले, रिसाइरहेछ क्या, पुरै रिसाइरहेछ क्या अहिले। अघि फकाएको, एकछिन फकाएको हो, मानेन। ल एकछिन फकाएर हो त्यसलाई अब मालिस के अरे उयो गरिदिनु पर्ने हुन्छ क्या, यसलाई फेरि थेरापी मालिसहरू मसाजहरू गरिदिनु पर्ने हुन्छ क्या, अनि खुसी हुन्छ फेरि यो त्यस्तो खाले हो। अनि यसले चाहिँ मलाई हिजो के गरेको छ नि, यहाँ कोतार देखिरहेछ क्या, हेर्नु नि यहाँ देखिन्छ कि देखिँदैन, ठ्याक्कै यो औँलामा यस्तोमा कोतार, उसले नै जानेर त कोतारेको होइन होला, र पनि थर्काउनु त पऱ्यो नि त हो गाइस, कस्तो कोतार दिइरहेछ र। अनि हिजो थर्काउँछु भनेको भागी कोतार्ने बित्तिकै भागिदिइहाल्यो क्या, कोतार मतलब उसले पनि जान जान कोतार्नु त खोजेको होइन, अन्जानमै कोतारिएको हो। यस्तो मलाई टक्क हाम फालेर उफ्रेर यस्तो हातमा पक्रेँ कि, अनि मैले हात यस्तो झडक्क गरेँ, यस्तो कोतारिदिइहालेँ यहाँनिर। त्यही हो। अहिले अब यसलाई हल्का मालिस सालिस गरिदिएर होइन, अनि एकछिन बोल्न लाउँछु है त, हेलोहरू भन्छ कि भन्दैन हेरौँ है त, हेलो गाइज भन्छ कि भन्दैन। यसरी मालिस गरिदिनुपर्छ क्या, यसरी खुसी हुन्छ नि, यसरी
हेलो गाइज।
आनन्द लिन्छ, आनन्द मान्छ होला कि। टक्क यसरी मालिस गरिदियो भने चाहिँ चट्ट यसरी टाउको दिए यस्तो दिएर यस्तो
अझै गर्नु दादा।
गर्छले। कम त भाउ खोज्छ,
अलिअलि भाउ त खोज्नै पर्यो नि, तपाईँले पनि त कराउनुहुन्छ। म्याउ।
मजा आइरहेको ल ल
यसरी मालिस गर्दै त कसलाई मजा आउँदैन होला, तपाईँलाई आउँदैन?
गर भने चाहिँ खुसी हुन्छ भनौँ न। चुई चुई ओइ सुन भाइ, ओइ तैँले मलाई हिजो टोकेको हो किन भन्दा?
सरी दादा,
फकाइ फकाएको भए त म त यता यता हेर, यता हेर, तैँले मलाई टोकेको हो किन हिजो भन्दा?
टोकेको होइन हौ, कोतारेको।
कहाँ भाग्न खोजेको त? यता यता हेर, यता हेर, यता हेर, अहिले फेरि कहाँ भाग्न खोजेको त भन्दा? तैँले मलाई यहाँ हिजो टोकेको हो किन? यहाँ हेर्दै फेरि फेरि भाग्न खोज्दैछ, फेरि भाग्न खोज्दैछ। हेरे भाइ नभागे, फेरि फेरि कहाँ भागेको, फेरि कहाँ भागेको त? कहाँ भाग्न खोजेको भन्दा?
हिजो पनि कराउँछ भनेर भागेको, फेरि आज पनि कराउन खोज्दैछ। कस्तो यो दादा त। गुहार गुहार गुहार, कोही छ बाहिर?
गयो ल,
ढोका खोलिदेऊ न मलाई प्लिज।
कुनामा गएर बस्छ सस्तो छ। अब बाहिर जान खोज्दैछ, बाहिरै जान खोज्दैछ। ल हेर त,
तपाईँको गाली सुन्नुभन्दा त बाहिर जाने बेस।
डराउँछ फेरि, डराउँछ डराउँछ। काम बिगारेर थिएँ, कान कनाउँदैछ फेरि। काम बिगारेर छ नि त्यो, काम बिगारेको त थाहा पाउँछ नि त्यसले पनि।
म्याउ बालो,
टोकिदियो गाइस, के गर्नु, टोकिदियो अरे, कोतारिदियो क्या यहीँ ल्याम्मै कोतारिदियो, के भन्नु अब यसलाई।
एकचोटि झुक्किएर कोतारिएको दुनियाँलाई सुनाएर हिँड्दैछ हौ यो दादा त। छ्या। पन्जालाई बरु धार पो लगाएर सकियो। बरु एकछिनमा त शरीर पो पगाल्छु, चाटचुट पारिदिनु पर्यो।
चिची चिची
धेर नगरे है तिमी।
हेरेको रिसा लिएर, ओइ चिची चिची म्याउ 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 म्याउ।
जति कराए पनि म बोले पो आफ्नै तलमा बस्दिने बालो।
बाबुले दिएन हो गाइस, भ्लगलाई त इग्नोर हान्दियो त त्यसले त। ला के गर्नु गाइस, अब त्यत्रो बेस्ट फ्रेन्ड खतरा साथी भनेर इन्ट्रोड्युस गराउनु खोजेको, साथी त बिच्किरहेछ। ल साइडमा बसेर कनाइदिनु पो थाल्यो हो, अब कनाइ पो दिनु थाल्यो हो, के गर्नु अब म? साथीले त इग्नोर हान्दियो यार गाइस, त्यत्रो मालिस गर्दा पनि मानेन क्या, मालिस गर्दा गर्दै यसले फकाउँदै थर्काउने सोचमा थिएँ कि म, भागिहाल्यो क्या यो। चलाक त फेरि ओभर चलाक छ नि त यो त फेरि। ओइ ओइ चिची चिची ओइ चिची
बोल्दिनँ है म तपाईँसँग, म यहाँ बिजी छु काममा।
के गर्छ होला क्या यो दिन यत्तिकै, यो पुरै घोप्टो परी परी कनाउँदैछ हौ। ओइ मेरो के अरे मेरो कुरा गर्दैछ भनेर घरिघरि सुन्दैछ भने फेरि यता भाउ त फेरि यसले त नि भाउ त बढेको छ नि त यसको पनि। ऊ इग्नोरै गरिरहेछ, इग्नोरै गरिरहेछ क्या यसले आज। फेरि अब यहाँ आएर बस्थ्यो क्या अब माथि चढीवरी।
एकछिन यतै आइदिएको नि, अब केही भयो भनेर भन्यो भने तपाईँ कराइहाल्नुहुन्छ, भनिदिनुहोस्।
के भयो ओइ, के हेर्दैछ, के सोध्छ होला हौ यसले है?
तपाईँले जे सोच्नुहुन्न म चाहिँ त्यही सोध्छु नि।
दिमाग छ दिमागमा, कस्तो खाले सोच्ने दिमाग हुन्छ होला क्या यसको। हेलो गर्दैछ पुच्छरबाट है गाइजहरू। ल है फाइनल्ली मुखबाट नबोल्यो नि इसाराबाट हेलो गरौँ।
ए कस्तो टेन्सन भइरहेछ मेरो बोयफ्रेन्ड आज कहाँ गएको टेन्सन बरु म
हल्ला गोल्ला छ है पुच्छर चाहिँ, एन्टिना अरे नि त यिनीहरूको पुच्छर चाहिँ।
यसो तपाईँलाई भुलाउनु भए पनि पुच्छर हलाउँदै बस्थेको नि। यो मेरो मनको कुराहरू दादाले सुन्नुभयो भने त फेरि मार्नुहुन्छ नि मलाई। जाउँ कि के हो यहाँबाट, डरै लाग्यो मलाई त।
यताउति हेर्दैछ टक्क, यताउति फेरि गइदेऊ, गयो फेरि आफ्नै साइजको चल खेल्छ फेरि, त्यहाँ गएर बस्थ्यो है। अब हेर्दैछ यतै हेर्दै रिसाएको हेर न फेरि, ऊ फेरि यतै हेर्दैछ। के भयो के भयो, वाट्स भयो? गल्ती गरेपछि त त्यस्तै हो फेरि, गल्ती गरेपछि त अब भाउ देखाउनु पऱ्यो नि त होइन? उसले गल्ती गरेको छ नि त, उसलाई थाहा छ नि त उसको गल्ती त। गयो फेरि उता गयो, अब
भयो अब त दादा, छ्या भयो, बिर्सिनु नि हौ छ्या।
बाहिर निस्किनु खोज्दैछ, निस्किन्छु।
बाहिर निस्किन खोज्दैछ,
यो दादाले ढोका बन्द गरेर नि झ्याल पनि खुल्ला छैन, कहाँबाट निस्क्यो म? बोयफ्रेन्डलाई पनि खोज्न जानुपर्ने। ए वाक्कै लाग्यो।
खोल्दै भन्दैछ। के भयो के भयो भन त? फेरि यहाँ आयो मेरै छेउमा आउँदैछ फेरि। फकाउन आएको होला भाइ, फकाउन आएको होला। तैँले त गल्ती गरेको छिस्, तँलाई थाहा छँदैछ। तैँले गाली त खान्छस् त, राम्रै गाली खान्छस् त भन त। तैँले मलाई हिजो टोकेको हो कि त? त आफै भन न त ल, हो कि भन त? टोकेको त तैँले कोतारेको त हो नि त तैँले मलाई, होइन? गल्ती त तेरै छ, गल्ती त छ नि तेरो। ऊ गयो फेरि गयो। ए यहाँ बस्यो भने गाली मात्र खान्छु भनेर ल रिसाउनु थाल्यो। अब के गरेको यसले? वाक्कै भयो जस्तो, वाक्कै भएर रिसाउनु थाल्यो।
ए आफूलाई टेन्सन भएको बेला यो दादा कराएको कराइ गर्छ। छ्या वाक्कै लागिसक्यो मलाई, रिस उठिसक्यो, के गर्नु म? थर्काउनु पनि सक्दिनँ म। ए
धुलो पार्छ कि दराजे हेरे ढोकै धुलो पार्छ जस्तो छ यसले। ओइ चिची, ओइ चिची, चिची किन मातिएको त? छोड्दे भए। अँ तल त कहाँ ढोका खोलिदिन्छु म आज? ढोका खोलिदिनु न भाइ, छोडिदिए आज त। त्यसलाई आज सजाय हो, सजाय। तैँले मलाई हिजो किन कोतारी? सजाय हो, सजाय हो भाइ, सजाय पाउँदिन। जतिसुकै न्याउ गर नु गर।
पिसाब पनि आइसक्यो, यी हान्दिनँ कि क्या हो, हाल्लै नहुँदैन यो दादा त। छ्या हो आज त लास्टै, किन हो आज यस्तो यो भएको यो दादा?
सर्चाउँदैछ यसले। म त आफ्नै तालको, म त आफ्नै तालमा बस्छु, आफ्नै ठाउँमा खान्छु भने जस्तो छ यो। नगर भाइ मेरो धेरै कुरा। यता अब क्यामेराबाट लुकाइ हल्का फेरि फेरि आउँदैछ, फेरि यतै आयो, फेरि फेरि माथि आउँदैछ,
दादा झ्याल भए पनि खोलिदिनु नि यार प्लिज।
फेरि उता गयो। यसको चलखेल आफ्नै छ फेरि। त्यो तल गयो, हक छान्न त गएको होइन नि खै। के गर्छ के गर्छ अब खै, छिर्दैछ है भित्र। चिची के भयो?
छ्याउ दादा, हक चाहिँ हान्दिनँ है म भित्र। मेरो गुको अहिलेसम्म कसैले देखेको छ? तपाईँले देख्नु भएको छ भन्नु त?
यसले झ्याल खोलिदिनु भन्दैछ क्या खासमा चाहिँ नि। ल झ्याल खोल्दैन अहिले, अब जान्छ झ्यालबाट।
म्याउ, thank you दादा, thank you.
अब नछिर्ने दुलोबाट टाउको छिराउनु खोज्यो है त्यसले फेरि। अब गयो गयो ल अड्किन्छ है यो। अरू बेला चाहिँ जहिले यहीँबाट जान्छ क्या। ऊ छिरो ल बाहिर निस्क्यो फाइनली। ए गएको नानु कहाँ जान्छस् र यहाँबाट चाहिँ? यसको ढोका हो नि त फेरि यो चाहिँ। हेर्दैछ बाहिर अब कहाँ रहेछ मेरो खानेकुराहरू। ओभर खानेकुरा हन्टिङमा हिँड्छ नि त यता। भाइ किन किन के सुसाइड हान्न आँटिस् क्या? ओइ ओइ साथी भयो, ओइ तँलाई म कराउँदिनँ, नगर न ल्या। ती भाउ छ त्यसको बिरालो त हो। लु हेर्नु त, सुसाइड गर्न खोजे जस्तो गरेर उहाँ गएर बसिरहेको छ घाम ताप्दै।
म्याउ हि हि हि, अब त म आएँ पो माथि, यहीँ बसिनु घाम ताप्दै लडीबडी गर्दै, आहा मजा आयो।
कहाँ गयो ल लडीबडी गर्दैछ फेरि त्यहाँ हो। अब यतै हेर्दैछ फेरि माथि आउनु खोज्दैछ जस्तो छ यो। ऊ ऊ ऊ ऊ कुकुर कुकुर भुको ओइ हेर्दैछ माथि नै हेर्दैछ। आफ्नै तालको, म त आफ्नो ठाउँमा बस्छु, आफ्नो ठाउँमा खान्छु। सिरुपाते पनि यो बिरालो पनि हेर्दैछ हेर्दैछ यतै हेर्दैछ, इग्नोरै गर्न खोज्दैछ यसलाई। लडीबडी गर्नु थाल्यो यसले। लु लु साई के भयो यस्तो छ, के भयो यसलाई? लौ न नि, लौ न नि, डक्टर बोलाइदेऊ। ला ला ला
बल्ल बल्ल निस्किनु भएको माथि त म आएको आयो। अब एकछिन यहाँ कुनै कुनै गरेर लाग्दिने हो म पनि चिक्स भेट्न।
हेर न आउँदिनँ भन्दैछ, पुच्छरले आउँदिनँ उहाँ गएर।
ल त गाइजहरू, यो दादाले साह्रै कराए, म चाहिँ गएँ, हामी फेरि भेटौँला है।
त्यही नै साथीहरू, चिची चाहिँ अब फाइनली रिसाएर चाहिँ गइसकेको छ।
केही भन्दा अब मैले बोल्दा चाहिँ रिसाउँदैन क्या, अब बोल्दा मैले अब थर्काउँदा चाहिँ रिसाउँदैन हो, तर उसको गल्ती छ भने चाहिँ रिसाउँछ क्या हो। त्यही भएर जस्ट फर फन प्रपोजलै फेरि सिरियस चाहिँ लिनु नहाल्नु होला, जस्ट फन प्रपोजल। आज म बाहिर कहीँ पनि गइनँ, त्यही भएर भित्रै भ्लग गरौँ न त, सानो मिठो एउटा फन टाइपको होइन, इन्टरटेनमेन्ट। कतिलाई रमाइलो लाग्ला, कतिलाई पागल भयो लाग्ला, कतिलाई के लाग्ला होइन साथीभाइहरू। तर म एक टाइममा भन्न लाजै मर्दो हुन्छ, एक टाइममा म आफैसँग बोलिदिन्थेँ क्या अब भित्रै रुममा, यसरी नै रुममा यो चिची पनि थिएन त्यतिखेर, यहाँ हुन्न थियो नि त, म अर्कोमा मेरो घरमा हुन्थ्यो नि त, यो मेरो आन्टीको घर हो, म चाहिँ अहिले यहाँ छु होइन। अनि एक्लै बोलिदिन्थेँ क्या म एक्लै, अब जस्तै पङ्खा जस्तै पङ्खा छ नि, यो पङ्खा हेरेर बोलिदिने, पङ्खासँग बोलिदिन्थेँ घरि हो, घरि यस्तो हातसँग बोलिदिन्थेँ एक्लै भएर क्या। अब एक्लै अब त्यो हुन्छ नि, अब जिस्किने क्या, अब कोहीसँग बोले भिजुअलाइज गर्दै जिस्किने क्या, अब त्यसरी क्या। त्यस्तो पनि गर्छु क्या म फेरि कहिलेकाहीँ, साइको हो कि म चाहिँ, साइको हो कि के हो भन्नु पऱ्यो। आफ्नो एउटा आफ्नो के भन्नु, आफ्नो कुरा हो, आफ्नो शैली हो। त्यतिखेर म एक्लै हुन्थेँ, अब कोही नै हुँदैन थियो, घरको फ्यामिली मात्रै होइन। अनि अब यसो अब बाहिर साथीभाइहरूसँग घुम्नु गयो, यसो बोल्नु पाए पो यसो माइन्ड पनि फ्रेस हुन्छ होइन। अनि साथीभाइहरू पनि आउँथे, नआउने होइन, आउँथे साथीभाइहरू, तर अब एक दिन पो आउँछ नि त, दुई दिन पो आउँछ नि त, डेली त आउँदैन नि त होइन। डेली त अब उनीहरूको पनि काम हुन्छ, आफ्नो आफ्नो काम हुन्छ, डेली आउँदैनन्। त्यही भएर त्यसरी चाहिँ बोल्थेँ क्या म। त्यही हो, अहिले अब एउटा गीत गाउनुपर्छ सानो मिठो होइन गाइज। यसलाई अब यसको लागि भनेर गाइदिन मन थियो, अब यो गइहाल्यो भाउ खोजेर हो। अब तपाईँहरूको लागि चाहिँ एउटा मिठो गीत गाउँछु म, तपाईँहरूको लागि भनेर। ओके, हेलो एभ्रिवान, अब आज त्यही हो, सानो मिठो, कतै त गइएन, खासै इन्ट्रेस्टिङ पनि भएन होला है भ्लगमा। अब इन्ट्रेस्टिङ मिठो इन्ट्रेस्टिङ चाहिँ गीत गाइदिउँ न त एउटा भनेर चाहिँ हजुरहरूको लागि त यो, हजुरहरूको लागि है त यो। कुन गीत गाइदिउँ भन्ने हुन्छ क्या, कुन गीतमा चाहिँ अब अड्किन्छ क्या म, कुन गीत गाइदिउँ अब। ल एउटा यो गीत गाइदिउँ न त। प्यार था वक्त नहीं जो बीत गया दो पल में, तू बन के याद रहे फरियाद रहेगा दिल में, क्यों अब एक लफ्ज नहीं दिल कहने की हालत में, सोचा कहूंगा एक दिन तू जो ना मिला मुझे, तू जो ना मिला मुझे, दिल को क्या बताएंगे, दिल को क्या बताएंगे, तू जो ना मिला मुझे, तू जो ना मिला मुझे, दिल को क्या बताएंगे, दिल को क्या बताएंगे। नहोला माया तिम्रो मनमा तर पर्खी बस्ने छु म, रित्तो थियो जीवन आयो गयो रित्तो नै हुनेछ, प्रयास यो मेरो सफल भएन, टाढै बसेर माया गाँसौला, यो बितेको समय अझ तिमीलाई बिर्सौला, यो मायाको सम्बन्ध बुझ्दैनौ तिमीले, हुँदैन मैबाट माया यो कहिले, प्रयास यो मेरो सफल भएन, प्रयास यो मेरो सफल भएन। यो प्रयास चाहिँ सफल हुनु पर्यो है त गाइज।
त्यही हो गाइज, आजको लागि भ्लग हामी अब यतै एन्ड गर्दैछौँ, यो मिठो गीतमै एन्ड गर्दैछौँ है। अनि आजको भ्लग अब के कस्तो थियो, अब साथीले चाहिँ भाउ खोजेर राम्रो खाले अब राम्रो सिनै दिएन भनौँ न, अब राम्रो कोल्याबै भएन हाम्रो भनौँ न। साथी खोइ अब खै के भएको भएको साथी नै भनौँ न होइन, किन अब गर्नु, यहीँ बस्छ यहीँ बस्छ यहीँ खान्छ, हामीसँगै यताउति घुमिरहेको हुन्छ। अनि जाँठोले चाहिँ हिजो कोतारी पनि दियो मलाई होइन, ठिकै छ, धन्यवाद हो, not a big deal. अनि त्यही हो गाइस, आजको लागि भ्लग हामी यतै एन्ड गर्दैछौँ। भ्लग अब के कस्तो लाग्यो तपाईँहरूलाई? आजको खासै राम्रो भयो जस्तो त लागेन, र पनि हजुरहरूलाई मन पर्यो भने ठिकै छ, मन परेन भने पनि ठिकै छ, अर्कोचोटि म राम्रो ट्राई गर्ने खोज्छु है त। ल बाई।